सहकारीको जहाँ जहाँ स्थापना भएका छन्, समुदाय सङ्कटको परेको बेलामा, विपत्ति परेको बेलामा 1844मा बेलायतमा पनि औद्योगिक क्रान्तिपछि मजदुरहरूले अवस्था नाजुक भएर भोकमरी पराएको बेलामा गरिबहरूलाई बाटो देखाउन, खान नजान्नेलाई खान सिकाउन, लाउन नजान्नेलाई लाउन सिकाउन अभियान सुरु भएको। 1852मा एफडब्ल्यू राइफेक्सनले जुन बचत ऋण सहकारी संस्थाको जर्मनीमा स्थापना गर्नुभयो, त्यो बेलामा पनि जर्मनमा अनावश्यक भएर जमिनहरू धाँधा पारेर पुँजीपतिहरूले चाहिँ एक पाथी अन्नको चार पाथी अन्न लिने बेलामा जनतालाई बचत मात्रै पनि अनाज मात्रै बचत गरायो भने हुन्थ्यो भन्ने लाग्यो। उहाँ मेयर हुनुहुन्थ्यो। आदरणीय जनसमुदायहरू, गरिबसँग लड्ने मसँग हतियार छैन, जादुको छडी त छैन, तर तपाईँहरू मान्नुहुन्छ भने हामी बचतको माध्यमबाट गरिबी विरुद्ध लड्न सक्छौँ, त्यसको लागि हामीले प्रतिबद्ध भएर लाग्नुपर्छ भन्नुभयो। 2013 सालमा नेपालमा आएको बाढीबाट विस्थापित भएका मान्छेलाई चितवन सारियो, जसको नेतृत्व बखान सिंह गुरुङले गर्नुभएको थियो। त्यहाँ युएसआइडी प्रोजेक्टबाट आएको पैसा ऋण लगानी गर्नको लागि ऋण समिति गठन गरियो र चाहिँ सहकारी नेपालमा प्रादुर्भाव भयो। आज 68 वर्षमा हामीले त्यहीको काम गर्दैछौँ। अहिले नेपालमा अघि सञ्चालिकाले भनेको जस्तो 31,485 सहकारी संस्था छन्। यसमा चाहिँ करिब 72 लाख 71 लाख 73 लाख 81 हजार सदस्यहरूले आबद्ध भएर सहकारीको सेवा लिइरहनु भएको छ। 94 अरबको चाहिँ सेयर पुँजी चाहिँ सदस्यहरूको सङ्कलन भएको छ। 4 खरब 78 अर्ब 3 करोडको कुल बचत चाहिँ सहकारी मार्फत नेपालमा परिचालित भएको छ। 4 खर्ब 26 अर्ब 35 करोड रुपियाँ ऋण लगानी भएको छ। त्यसको साथसाथै करिब 94 हजारलाई प्रत्यक्ष रोजगारी सहकारी क्षेत्रले प्रदान गरेको छ। 7 लाख जनसमुदायलाई, जनतालाई अथवा समुदायका मान्छेहरूलाई अप्रत्यक्ष रोजगारी गरेको छ। कुल जिडिपीमा करिब 4% योगदान सहकारी क्षेत्रले पुर्याएको छ। अघि कार्यक्रम सञ्चालक मित्रले भने जस्तो वित्तीय क्षेत्रमा करिब 20% योगदान रहेको छ। तलब नखाएर आफ्नो परिवारहरूलाई आफ्नो रोजगारीको साधन अन्त्य बनाएर समुदायको जीवन स्तर परिवर्तन गर्न लागि 2,47,827 जना स्वयंसेवी नेतृत्व सञ्चालकहरूले यसमा काम गरेका छन्। त्यसैले सबै तहस नहस नै भएको, सबै सकिनै हाल्यो, सबै सहकारी कर्मीहरू र संस्था हुन् त्यस्तो भन्ने भाष्यलाई आजको सम्मेलनले चिर्नुपर्छ। यो मध्येबाट नेपाल बचत ऋण केन्द्रीय सहकारी संघले के गर्यो? नेपाल बचत ऋण सहकारी संघमा अहिले नेपालमा 13,800 जति बचत ऋण सहकारी संस्था छन्। त्यो मध्ये करिब 5,000 नेप्सनमा आबद्ध रहेका छन्। सदस्य संस्थाहरूको दिगो विकासको लागि सुशासन प्रवर्धन गर्ने र तिनीहरूको सुपरिवेक्षण गर्ने काम नेप्सनको हो। मैले यहाँ 31 वर्ष यो अभियानमा बिताउँदा यो मञ्चबाट सगर्व भन्न सक्छु, अन्तर्राष्ट्रिय नेपालमा मात्रै होइन, अन्तर्राष्ट्रिय क्षेत्रमा नेपालको समग्र सहकारी अभियानको छवि, पहिचान र उच्च गराउने प्रमुख ऐतिहासिक र एउटा सङ्घ भनेको नेप्सुन हो। महासङ्घ भन्दा पनि नेपालमा जुन बेलामा सहकारी ऐन थिएन, 2045 सालमा हाम्रा स्रष्टाहरूले यसको स्थापना गरेका हुन्। हामीले दुई थरी प्रक्रियाबाट नेपालको अभियानको शुद्धिकरण, सुदृढीकरण, संस्थागत विकास गरेका छौँ। नेप्सुनमा आबद्ध संस्थाहरूको 26वटा संस्थाहरूले एसियाली मापदण्ड पूरा गरेर एसिया स्तरमा नै नेपालले एउटा उच्च स्थानमा पाएका छन्। हामीसँग करिब 700 संस्थाहरू निरन्तर जोखिम सुपरिवेक्षणको कार्यक्रममा रहेका छन्। अहिले हामीले सुपरिवेक्षण एमआई सिस्टमबाट दैनिक रूपमा चाहिँ संस्थाहरूले मासिक रूपमा आफ्नो तथ्याङ्कहरू अपडेट गर्ने र सुपरिवेक्षण गर्ने काम गरिरहेका छन्। एसियाली स्तरको एक्सेस, राष्ट्रिय स्तरको ब्रान्ड, प्रोबेसन ब्रान्ड, जोखिम सुपरिवेक्षण कार्यक्रम कब्स र हामीले नेप्सुनले 7वटै प्रदेशमा जसरी सहकारी सङ्घ संस्था, सामाजिक संस्थाले स्वास्थ्य शिविर चलाउँछन्, सहकारी क्षेत्रको स्वास्थ्य परीक्षणको लागि 7 वर्कसपहरू चलाएका छौँ। तालिम शिक्षाकोमा प्रत्येक वर्ष करिब 11,000 जनशक्तिलाई नेप्सुनले चाहिँ प्रत्यक्ष तालिम दिएको छ। सहकारी क्षेत्रको जनशक्ति विकास गर्नको लागि साकोसमा रहने सहकारी क्षेत्रको जनशक्ति विकासको लागि व्यवस्थापक सिटिबिटीको सहकार्यमा व्यवस्थापक सर्टिफिकेसन कोर्सहरू सुरु गरेको छ। ऋण अधिकृतको तालिमहरू, कर अधिकृत के अरे लेखाको तालिमहरू हामीले सञ्चालन गरेका छौँ।
त्यसको साथसाथै 7वटा आधारभूत नीतिहरू दिएर नीति, विधि र प्रविधिमा चल्नुपर्छ भन्ने नेप्सुनको सबैभन्दा ठुलो कुरो हो। 7वटा यो नमुना नीतिहरू प्रकाशन गरेर नीति विकासमा जोड दिएको छ। साझा प्रविधि यति मात्रै होइन, नेप्सुनले बचत ऋण सहकारी संस्थाहरू फुटबल खेल्ने खेलाडीले गोल गर्ने उसको स्किलको कुरा हो, तर फुटबल खेल्ने खेलाडी फुटबलको नियमअनुसार खेल्नुपर्छ। म फुटबल खेल्न जानेको छु भनेर बीपी चोकमा गएर फुटबल खेल्न थाल्यो भने दुर्घटना हुन्छ। अहिले सहकारी अभियानको केही मान्छेहरूले त्यस्तो गरेको कारणले फाटफुट्ट देखिएको छ। नेपालको बचत ऋण सहकारी अभियानको दिगो संस्थागत विकासको लागि एकीकृत साझा सञ्जालको निर्माण मार्फत एउटा स्तरीकृत कार्यक्रमहरू चलेका संस्थाहरूको सेवा गुणस्तरीय हुनुपर्छ, सुरक्षित हुनुपर्छ, वित्तीय मापदण्डहरूको पालना गर्नुपर्छ, सहकारी स्वयंसेवीहरू सुशासनमा बस्नुपर्छ भन्ने कुरा स्तरीकरणको माध्यमबाट र वित्तीय क्षेत्र जतिसुकै पनि राम्रो हुँदा हुँदै पनि कुनै बेला सङ्कट आउने हो थाहा हुँदैन। त्यस कारणले यसलाई सुरक्षित गर्नको लागि स्तरीकरण कोष, जसरी हामीसँग विद्युत आपूर्तिलाई नियन्त्रण गर्नको लागि हामीले घरमा स्टेबलाइजर राख्छौँ, विद्युत आपूर्ति कम भयो भने बढी दिने र बढी आयो भने काटिदिने, बचत ऋण सहकारी अभियानको वित्तीय स्वस्थता कायम गर्नको लागि हामीले चाहिँ स्थिरीकरण कोषको स्थापना भएर नेपाल सरकारबाट स्वीकृति भएर अहिले 25 करोड रुपियाँ चाहिँ स्थापना भएको छ। संस्थाले वित्तीय परिचालन गर्दा गर्दै पनि कहिलेकाहीँ भूकम्प, विपत्ति, महामारीका कारणले पनि राम्रा संस्था सङ्कटमा पऱ्यो भने उनीहरूलाई त्यो कोषबाट चाहिँ अपग्रेड गर्नको लागि हामीले काम गरेका छौँ। त्यस कारणले नेप्सुनले बचत ऋण सहकारी अभियान र चाहिँ यो समग्र सदस्यको बचतको सुरक्षाको विषयमा अत्यन्त चनाखो भएर काम गरेको छ। तर हामी नियमनकारी निकाय होइनौँ, हामी फेडरेसन हौँ, हामीलाई नीति सुपरिवेषण गर्ने कुराहरू छ, तर हामीले भनेको कुरा बाध्यकारी हुँदो रहेछ। बाध्यकारी नहुँदाखेरि स्वेच्छाचारीहरूले चाहिँ परिपालना नगर्दा केही बचत ऋण सहकारी संस्थाहरूमा फाटफुट्ट समस्या आएको हो। तर समग्र बचत ऋण सहकारी अभियानले नै नेपालको सहकारी क्षेत्रको साख उचो बनाएको छ भन्ने कुरामा म आफू अभियानकर्मीको नाताले गर्व गर्छु।
मैले।